नमस्कार, हामी कक्षा ९ को कवि दुबसु क्षेत्रीद्वारा लिखित यात्रा सुरू गराैँ पाठ पढ्न लागिरहेका छौँ। अब यस पाठमा कविले विभाजित भएर होइन, एकताबद्ध भएर समयको माग अनुसार अघि बढ्नुपर्ने महत्त्वपूर्ण विचारलाई प्रस्तुत गरेका छन्। सम्पूर्ण जात जाति धर्म संस्कृति मान्ने सबै नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने आह्वान समेत यो कवितामा गरिएको छ। सबै जात धर्म संस्कृति मान्ने नेपालीहरू आपसमा वैमनस्यता त्यागेर आफ्ना पुर्खाको आदर्शलाई पछ्याएर स्वधर्मको यात्रामा सामेल भएर अगाडि बढेमा पक्कै पनि देश समृद्धको बाटोतिर लाग्नेछ र देश विकसित हुनेछ भन्ने मुख्य भाव यस कवितामा कविले प्रस्तुत गरेका छन्। सुरुमा कवि भन्छन्, समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। देशमा धेरै अगाडिदेखि अङ्ग्रेज कालदेखि नै युद्ध हुँदै आए। युद्ध गरेर अरू देशबाट जब 1972मा सुगौली सन्धिबाट त्यो युद्ध समाप्त भयो र घरभित्र युद्ध सुरु भयो। कहिले तानाशाह राणाकालीन युद्ध, कहिले के युद्ध हुँदै हुँदै 2007 सालमा युद्ध भयो, 2017 सालमा, 2036 सालमा, 46 सालमा, 62 63 सालमा, यसरी एकदम लामो युद्धपछि, झरी भनेको यहाँ युद्ध हो है, सम्झिनुपर्छ। लामो युद्धपछि अब भने बल्ल घाम उदाएको छ। अब भने हामीले निर्माणको यात्रा प्रारम्भ गर्ने समय भएको छ। अब देशमा नयाँ संविधान बनेको छ, देशमा गणतन्त्र आएको छ, नागरिकहरूले चाहिँ समान हक अधिकार पाउने संविधान निर्माण भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो संविधान निर्माण भइसकेको अवस्थामा अब भने घाम उदाएको छ भनेको उज्यालो भएको छ, बिहानी भएको छ। त्यस्तो युद्धबाट चाहिँ देश मुक्त भएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। अब रातभर निदाएका अवस्थामा थियौँ हिजोसम्म हामी, हिजोसम्म देश निदाएको अवस्थामा थियो भने अब उज्यालो भएको छ। उज्यालो भइसकेपछि हामीले पनि त कुनै यात्रामा छौँ भने हामी रातभर विश्राम गर्छौँ, बिहान भइसकेपछि हाम्रो यात्रा के हुन्छ, अगाडि बढ्छ नि। त्यसै गरी अब देशरूपी यात्रा पनि अब अगाडि बढाउनु पर्ने बेला भएको छ र हाम्रो यात्रा सुरु गर्ने बेला भएको छ। अब पानी थामिएको छ, त्यस्ता युद्ध आतङ्क सन्तासहरू थामिएका छन्। हिजो 10 वर्षे माओवादी जनयुद्धमा पनि सबै नेपालीहरूले डर र त्रासयुक्त जीवन बाँच्नु परेको थियो भने अब त्यो पनि समाप्त भएको छ। अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। अब आरोहण भनेको सगरमाथाको चुचुरोमा होस् अथवा समृद्धिको आरोहणमा होस् अथवा कुनै पनि विकसित देश बनाउने आरोहण भनेको चुचुरोमा पुग्ने यात्राको अब थालनी गर्नुपर्ने बेला भएको छ। र आस्थाको टुकी बाल्नुपर्छ। अब आस्था भनेको विश्वास, त्यो विश्वासको टुकी भनेको बत्ती। पहिला पहिला गाउँघरतिर मट्टीतेलबाट बल्ने बत्तीलाई टुकी भनिन्थ्यो भने यहाँ आस्था रूपी टुकी बाल्नुपर्ने भएको छ। अब विश्वास जगाउनु पर्ने भएको छ। यसरी आस्थाको टुकी बालेर सबैतिर उज्यालो छर्नुपर्छ। देशमा शिक्षाको ज्योति बालेर सबैतिर चेतना जगाउनुपर्छ, सबैलाई चेतनशील बनाउनुपर्छ। मौसम वसन्तको छ, वसन्तमा जताततै हरियाली हुन्छ, फुलहरू फुल्छन्, वातावरण एकदमै सुगन्धमय हुन्छ। त्यस्तै बेला आएको छ। अब देशमा वसन्त आइसकेको छ। अब हामीले गीत गुन्जाउनु पर्छ। अब मान्छेलाई आनन्द भयो भने, मान्छेको मनभित्र सुख प्राप्त भयो भने उसले विभिन्न खाले गीतहरू गाउँछ, खुसी हुन्छ, हर्ष प्रकट गर्छ। त्यही हर्ष प्रकट गर्ने बेला भइसकेको छ। अब हामी सबै नेपाली जनताहरूले फक्रेका छन् गुराँसहरू, वसन्तमा गुराँसहरू जताततै फुल्छन्, त्यस कारणले गर्दाखेरि गुराँसहरू फक्रेका छन्। ती फक्रेका गुराँसहरूको सुगन्धमय वातावरणमा अब हामीले ती गुराँसहरूलाई एकत्रित बनाउनका लागि मालाहरू उन्नुपर्छ भनेको सबै नेपालीहरू एकजुट भएर यात्रा अगाडि बढाउनुपर्छ। मधेस, हिमाल, पहाड सबै मिलेर विखण्डन होइन, अब अखण्डतिर गएर देश एउटै बनाएर अगाडि बढ्यौँ भने मात्रै हाम्रो यात्रा अगाडि बढ्छ, हाम्रो यात्रा गन्तव्यमा पुग्छ। तर विखण्डनतिर गयो, धार्मिक विभेद, जातीय विभेद यी आदितिर गयो भने हाम्रो यात्रा बिचैमा रोकिन सक्छ। त्यस कारणले गर्दाखेरि सबै नेपालीहरू एकजुट भएर अब यात्रा अगाडि बढाउने बेला भएको छ।
हिजो नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, हाम्रो यात्रा अगाडि बढिरहेको थियो र हामी खुसीमा नाचिरहेका थियौँ। तर 81 देशमा विभिन्न खाले आतङ्कहरू फैलिए, विभिन्न खाले सन्तासहरू फैलिए। ती सन्तासहरूले गर्दाखेरि हाम्रो यात्रा के भएको थियो? रोकिएको थियो। हाम्रो यात्रा अगाडि बढ्न सकेको थिएन, हाम्रो देश अगाडि बढ्न सकेको थिएन भने अब त्यो समयबाट हामी पार भइसकेका छौँ। नाच्दा नाच्दै सोरठीको तालमा रोकिएका थियौँ। अब जहाँबाट रोकिएका थियौँ त्यहीँबाट एउटै चालका 3 कोटी पाइला भनेको 3 करोड नेपाली जनताहरूका पाइलाहरू एउटै बाटोमा हिँड्नुपर्छ, एउटै तालमा नाच्नुपर्छ, विचार एउटै हुनुपर्छ, सोचाइ एउटै हुनुपर्छ, लक्ष्य एउटै हुनुपर्छ, गन्तव्य एउटै हुनुपर्छ। अनि मात्रै देश समृद्धिको बाटोतिर लाग्छ। अनि सहअस्तित्वको यात्रा, सहअस्तित्व भनेको व्यक्ति र राष्ट्रबीचको सम्बन्धमा एक अर्काको हित वा मान मर्यादालाई ध्यानमा दिएर शान्तिका साथ बाँच्नु हो। त्यस्तो सहअस्तित्वको यात्रा सुरु गर्ने बेला भएको छ। विभिन्न भेदभावहरू त्यागेर, रिस त्यागेर, एक अर्काको अस्तित्वलाई बुझेर अनि अगाडि हिँड्नुपर्छ। एकले अर्कालाई मान मर्यादा गर्नुपर्छ, एकले अर्काको हित चाहनुपर्छ र शान्तिका साथ, कुनै उग्रपन होइन, शान्तिका साथ हाम्रो यात्रा सुरु हुनुपर्छ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ हिजोको अवस्थामा हामी रोदीको रन्कोमा रमिरहेका थियौँ, त्यति बेरै देशमा वज्रपात पर्यो, देशमा चाहिँ ठुलो आतङ्क आँधीहुरी आयो। त्यो आँधीहुरीबाट बच्नका लागि हामीले हाम्रो रमाइलोलाई त्यागेका थियौँ। अब त्यही चौतारीबाट, त्यही बर पिपलको फेदबाट हाम्रो सहमतिको यात्रा सुरु गर्नुपर्छ। राष्ट्रको शान्ति, उन्नति र समृद्धिका लागि सहमतिका साथ अघि बढ्ने भावना लिएर हामीले अब सहमति गर्नुपर्छ। अब एकले अर्कालाई दबाउने होइन, एकले अर्कालाई शोषण गर्ने होइन, एकले अर्कालाई लुट्ने होइन, सबै समान भावना लिएर उन्नति समृद्धिको बाटोमा लाग्नुपर्छ। सबैको उन्नति होस्, सबैको समृद्धि होस् भन्ने भावना लिएर अनि राष्ट्रमा शान्ति ल्याउनका लागि सहमतिको यात्रा अगाडि बढाउनुपर्छ। पहेँलपुर धान खलियानमा राखेर, खलियान भनेको खलो, मङ्सिरमा धान काटेर ल्याएर थुपारेर त्यसलाई चुट्ने ठाउँलाई खलियान भनिन्छ, खलो भनिन्छ, खमार भनिन्छ। त्यो खमारमा राखेर माघीको न्वागी खाँदै अब त्यो धान चुटेर चामल बनाएर अनि त्यहाँबाट पहिलोचोटि यसो भगवानलाई चढाउनुलाई न्वागी भनिन्छ। त्यो न्वागी खाँदै स्वावलम्बनको यात्रा सुरु गरौँ। स्वावलम्बन भनेको कसैको भर नपर्ने, आत्मनिर्भर रहने, आफूलाई चाहिने कुरा आफै गर्ने, आफ्नै शक्ति र सामर्थ्यले बाँच्न सिक्ने, त्यस्तो स्वावलम्बनको यात्रा हामीले आजैबाट सुरु गर्नुपर्छ। अनि घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, अब विवाह पञ्चमी भन्ने बित्तिकै तराईको प्रसिद्ध राम र सीताको विवाह जनकपुरमा हुन्छ हो। त्यो विवाह पञ्चमीको जुन मेला हो, त्यो विवाह पञ्चमीको जुन उत्सव हो, त्यो उत्सव हामीले पर्खेर बसेका थियौँ। कहिले रमाउन पाइएला, कहिले देशमा शान्ति आउला र हामीले यो उत्सव चाहिँ एकदम राम्ररी मनाउन पाउँछौँ भनेर त्यो उत्सव हामी पर्खिरहेका थियौँ। अब त्यो उत्सव मनाउने बेला भएको छ, त्यो उत्सवलाई हामीले सार्थकता दिने बेला भएको छ। देशमा हत्या, हिंसा, लुटपाट, आतङ्क यी सबै सकिएका छन्। अनि मधेसको पवित्र छठ, मधेसमा बनाइने सूर्यको उपासना गरेर मनाइने जुन छठ हो, त्यो छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै, जानकी माटो भनेको जनक राजाले राज्य गरेको जुन क्षेत्र हो मिथिला क्षेत्र, त्यो मिथिला क्षेत्र एकदम पवित्र क्षेत्र भएका कारणले गर्दाखेरि त्यहाँको माटाको चन्दन लगाएर अब हामी सहिष्णुताको यात्रा सुरु गरौँ। जात धर्म संस्कृतिमा विभेदलाई अस्वीकार गरेर सबैप्रति सद्भाव र सहनशीलता अपनाई अघि बढ्ने नयाँ सोच र नयाँ विचारको यात्रा अब हामीले अगाडि बढाउनु पर्छ। अनि मात्रै हाम्रो देश समृद्धतिर लाग्न सक्छ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, हिजो हामीले गाउँदा गाउँदै सेलोको भाकामा रमाउँदै थियौँ, झुमिरहेका थियौँ, एकदमै रमाइलो गरिरहेका थियौँ। तर 81 देशमा बन्दुकहरू पड्किन थाले, देशमा चाहिँ एक अर्कामा चाहिँ मारकाटको अवस्था आयो।
हामी त्यहाँबाट भाग्नु परेको थियो र हामीले त्यो सेलोको भाकालाई रोकेर हामी हिँडेका थियौँ त्यहाँबाट। अब त्यहीँबाट जहाँबाट रोकेका थियौँ हिजो, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत। बन्धुत्वको गीत भनेको देशका सबै मानिसहरू दाजुभाइ हुन् भन्ने भावना लिएर हामीले अब हाम्रो यात्रालाई अगाडि बढाउनुपर्छ। अब उज्यालोको यात्रा सुरु गरौँ। अघि हामीले भनिसक्यौँ बिहान भइसकेको छ। बिहान भइसकेपछि अब हामीले हाम्रो यात्रालाई निरन्तरता दिनुपर्छ। हिजो जसरी हाम्रा पुर्खाहरूले हाम्रो देश नवनिर्माणमा पुर्खाहरूले जति योगदान दिए, तिनै पुर्खाहरूका हामी सन्तति भएका कारणले गर्दाखेरि अब ती पुर्खाहरूको योगदानलाई सम्झेर देशलाई अगाडि बढाउनका लागि, देशलाई समृद्धतिर लानका लागि, देशलाई विकसित गराउनका लागि हाम्रो उज्यालोको यात्रा अगाडि बढाउनुपर्छ। देशको समस्या नभएको बेला बिना रोकटोक छ अहिले अवस्था, देशमा समस्याहरू समाप्त भएका छन्, कुनै झन्झटहरू छैनन् र यो झन्झटहरू समाप्त भएको अवस्थामा अब हामीले नवनिर्माण महायज्ञमा लाग्ने वातावरण सहज भएको छ। अब देशलाई नवनिर्माणतिर लानका लागि, देशलाई नयाँ बनाउनका लागि एउटा महायज्ञमा लाग्ने बेला भएको छ। त्यस्तो वातावरण निर्माण भएको छ। त्यस्तो वातावरण निर्माण भएका कारणले गर्दाखेरि हाम्रो यात्रा सहज रूपमा अगाडि बढ्नुपर्छ, हाम्रो यात्रालाई अनुकूल रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरालाई यहाँ कविले प्रस्तुत गरेका छन्। अनि मनाउँदै लोसार, अब लोसारमा हिजो हामी रमाइरहेका थियौँ, नाचिरहेका थियौँ, पुज्दै थियौँ हिमाललाई देवता मानेर। लोसारमा शेर्पाहरूले मनाउने लोसार, उनीहरूले हिमाललाई नै देवता मान्छन्। हिमालबाटै सम्पूर्ण जडीबुटीहरूद्वारा उनीहरूको जीवन बाँचिरहेको हुन्छ। हाम्रो पनि जीवन त्यसै गरी बाँचिरहेको हुन्छ। त्यो हिमालमा भएका जडीबुटीहरू सञ्जीवनी मरेकालाई पनि बचाउने त्यस्ता जडीबुटीहरू भएको हिमाललाई देवता मानेर अनि शेर्पा आदि जातिहरूले लोसार मनाउँछन्। ती लोसार मनाउने शेर्पा जातिहरूले हिजो हिमाललाई जति बेर पुज्दै थिए, पुज्दा पुज्दै देशमा ठुला ठुला आतङ्कहरू भए, देशमा हत्या हिंसा हुन थाल्यो, देशमा विभेदले गर्दाखेरि एक अर्कामा चाहिँ विभेदको स्थिति देखा पर्यो, एक अर्कामा चाहिँ वैरभाव उत्पन्न भयो। अब त्यो कुरा पनि समाप्त भइसकेको छ। त्यो कुरा हाम्रो संविधानले समाप्त पारिदिएको छ। अब समतामूलक समाजको निर्माण गर्नुपर्छ भनेर संविधानमा लेखिएको छ। त्यही भएर त्यही आकाश छुने हिमाललाई साक्षी राखेर, साक्षी भनेको अगाडि ल्याएर राखेर अब सहकार्यको यात्रा सुरु गरौँ। सहकार्य भनेको विभिन्न धर्म, जात जाति, संस्कृति मान्ने मानिसहरूले मिलेर गरिने विकास निर्माण सम्बन्धी कार्यहरू हुन्। त्यस्ता सहमतिको कार्यहरू थालनी गर्ने बेला भएको छ। अब यहाँ कुनै धर्म, जात जाति, संस्कृति यी आदिमा भेदभाव नगरिकन सबै हामी नेपाली हौँ, सबै हामी एउटै जात जातिका मानिसहरू हौँ, सबै हाम्रो धर्म भनेकै नेपाली हो, जात भनेकै नेपाली हो, संस्कृति विभिन्न भए तापनि तिनै नेपाली संस्कृति हुन् भनेर सबैले एकअर्काका संस्कृतिहरूलाई, सबैले एकअर्काका धर्महरूलाई, सबै जात जातिबीच सद्भाव कायम गरेर अनि अब देशलाई विकास गर्नका लागि, देशलाई समृद्धतिर लाने यात्रा सुरु गर्ने बेला भएको छ। अब त्यस्तो यात्राको थालनी गर्ने बेला भएको छ। त्यस्तो यात्राको थालनी आजैदेखि सुरु गरौँ। जब तै गौरा जहाँ नाचेका थियौँ देउडा, अब पश्चिमतिर गौरा भनेकी पार्वती हुन्, पार्वतीको पूजा गरेर देउडा नाच्ने चलन अहिले पनि छ। कर्णालीको मुहानेर उभिएर, कर्णाली नदीको मुहानेर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। किनभने कर्णाली यहाँ किन राखियो भन्दाखेरि कर्णाली सबैभन्दा नेपालको अविकसित क्षेत्र हो। कर्णालीका दुर्गम ठाउँहरूमा चाहिँ अहिले पनि नेपालीहरूले धेरै दुःख पाएका छन्। त्यस कारणले गर्दाखेरि विकास भएको ठाउँमा होइन, अविकसित क्षेत्रबाट अब हामीले नवनिर्माणको यात्रा सुरु गर्नुपर्छ, नयाँ देश बनाउने यात्रा सुरु गर्नुपर्छ। सबै नेपालीहरू मिलेर, सबै जात जाति धर्म संस्कृति मान्ने मानिसहरू मिलेर विकास निर्माण सम्बन्धी सहमतिमा लाग्नुपर्छ। अब पनि हामीले लागेनौँ भने हाम्रो देश विकास हुन सक्दैन। अब देशलाई नवनिर्माणको यात्रातिर अगाडि बढाउनुपर्छ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा, होइन, स्वयम्भूका दुईटा आँखाले एउटाले न्याय एउटाले अन्याय हेर्छ। त्यस कारणले गर्दाखेरि यी शान्तिका प्रतीकका रूपमा रहेका यी स्वयम्भूका जुन दुईटा आँखा छन्, ती आँखा हिजो लोलाएका थिए। ती स्वयम्भूका आँखा पनि हिजो देशमा आएको उतार चढावले, देशमा आएको क्रान्तिले, देशमा आएको एउटा एक प्रकारको आतङ्कले गर्दाखेरि ती आँखाहरू लोलाएका थिए भनेको निधाएका जस्ता भएका थिए। अब उडाउँदै शान्तिका सेता परेवाहरू, परेवा भनेका शान्तिका प्रतीकहरू हुन्। ती शान्तिका प्रतीक रूपी परेवाहरू उडाएर अनि तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। देशमा शान्ति ल्याउनका लागि हामीले सेता परेवा उडाउँ। सेता परेवा उडाइसकेर अनि देशमा शान्ति ल्याउने कार्य आजैबाट सुरु गरौँ र सहकार्यको यात्रा सुरु गरौँ। सबै एकैचोटि अगाडि बढौँ र शान्ति ल्याउने यात्रामा हामी सबै नेपालीहरू सामेल हौँ। भाग्दै आस्थाको आरती, आस्था भनेको विश्वास, हरेक नेपालीहरूको मनमा विश्वास जागोस् र जहाँबाट हामी अनायास बिउजेका थियौँ, हामी हिजो निदाएका रहेछौँ र आज बिउजेका छौँ, आज सचेत भएका छौँ, आज हामीमा चेतना भरिएको छ र हामी चेतनशील भइसकेका छौँ। र चेतनशील भइसकेपछि त्यही गुम्बा, मन्दिर, मस्जिद, गिर्जाघर विभिन्न जात जातिहरूका पूजा गर्ने स्थलहरू हुन्। त्यो पूजा गर्ने स्थलहरूबाट अब सहधर्मको यात्रा सुरु गरौँ। सहधर्म भनेको विभिन्न धर्म धर्म बीचको सद्भाव, एउटा धर्मले अर्को धर्म बीच गरिने भावना। त्यस कारणले गर्दा धर्म धर्म बीच सद्भाव कायम राखौँ र एउटा धर्मले अर्को धर्मको विरोध नगरौँ। एउटा धर्म मान्ने धर्मावलम्बीहरूले अर्को धर्म मान्ने धर्मावलम्बीहरू बीच मित्रता गाँसौँ, साथी बनाऔँ र यसरी सहधर्म भनेकै धर्म धर्म बीचको सद्भाव हो। त्यो सद्भावलाई कायम राखेर अब हामी अगाडि बढ्नुपर्छ। अनि जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, हिजो सबै नेपालीहरू एकजुट भएर देश 22 24 विभिन्न खण्ड खण्डहरूमा टुक्रा हुँदाखेरि सबैले हातेमालो गरेर सबै एकजुट भएर आरम्भ गरेका थियौँ हामीले के भन्दाखेरि एकीकरणको यात्रा। राष्ट्र अखण्ड बनाउने जुन यात्रा सुरु गरेका थियौँ, कहाँबाट? काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै, धिमे भनेको बाजा हो, नेवारी बाजा हो, त्यो काष्ठमण्डप मन्दिरबाट, मन्दिरको देवल भनेको छेउ नजिकबाट हामीले धिमे बजाउँदै नव एकताको यात्रा सुरु गर्नुपर्छ। हिजो एकीकरणको यात्रा भएको थियो, अब नव एकता, नव एकता भनेको नयाँ प्रकारको एकता, नयाँ प्रकारको विचार भावना लिएर अगाडि बढौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, अब सगरमाथा आरोहण गर्ने व्यक्तिहरू के गर्छन् भन्दाखेरि साँझ पर्यो, साँझ परिसकेपछि उनीहरू त्यो सगरमाथाको फेदी नाम्चे बजार, त्यो नाम्चे बजारमा बास बसे जस्तै हामी पनि हाम्रो देशको नव एकता यात्राबाट थाकेर गलेर हामी पनि त्यहाँ बास बसेका थियौँ भने अब त्यही फेदीबाट, त्यही सगरमाथाको आधार शिविरबाट, त्यही सगरमाथाको फेदबाट आजैदेखि शिखरको यात्रा सुरु गरौँ। अब सगरमाथाको आरोहणको यात्रा सुरु गरौँ भनेको देशलाई समृद्धतिर बनाउनका लागि साना विचारहरू सबै त्यागेर, स्वार्थी भावनाहरू सबै त्यागेर उच्च भावना र एकदमै दह्रो मनोबलका साथ अघि बढ्ने र ठुलो लक्ष्यमा पुग्ने यात्रालाई हामीले आजैबाट सुरु गर्नुपर्छ। निराशलाई त्यागेर आशावादी बन्दै राष्ट्रको मुहार फेर्नुपर्छ भनेर यहाँ कविले देशलाई अगाडि बढाउनका लागि आजैदेखि त्यस्तो यात्रा सुरु गरौँ भन्ने विचार यो तेस्रो अनुच्छेदमा व्यक्त गरेका छन्। र अन्तिम अनुच्छेदमा समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ भनेको त्यस्ता विभिन्न देशमा आतङ्क, हत्या, हिंसा यी अवस्थाबाट हामी मुक्त भइसकेका छौँ। जात, धर्म, संस्कृति यी आदिका आधारमा गरिने विभेदहरू अब हटिसकेका छन्। हिमाल, पहाड, तराई सबै नेपालीहरू एउटै जात जाति, एउटै धर्म संस्कृति बीचमा सामेल भएर अथवा धार्मिक सहिष्णुता भनेकै एकले अर्काको धर्मलाई सम्मान गरेर अनि उच्च मनोबलका साथ सहिष्णुता कायम गर्नुपर्छ, मेलमिलाप कायम गर्नुपर्छ, सहधर्मको यात्रा सुरु गर्नुपर्छ। सबै मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो देश समृद्धको बाटोमा लाग्न सक्छ। अनि अब एउटा नयाँ जीवन सुरु गरौँ। हिजोसम्म हामी थाकेका थियौँ, गलेका थियौँ, देशको अवस्था पनि जर्जर थियो, देशमा विभिन्न आतङ्कहरू मचिएका थिए, एकले अर्कालाई मार्ने, एकले अर्कालाई लुट्ने, एकले अर्कालाई चाहिँ दबाउने यस्ता विभिन्न खाले क्रियाकलापहरूमा गाँजिएर देश एउटा अन्धकारतिर फसेको थियो भने अब त्यो अन्धकारलाई हामीले चिरिसकेका छौँ। र हामी हिजो थकान रोपेर भागेका पनि थियौँ, हामी थाकेर गलेर अब यहाँ नसकिने रहेछ यो देशलाई नवनिर्माणतिर लान भनेर हामी थाकेर अगाडि बढ्न सकिरहेका थिएनौँ। अब हामीमा जागर आएको छ, हामीमा जोस आएको छ, हामीमा नयाँ भावना प्रादुर्भाव भएको छ, नयाँ चेतना आएको छ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, केही समय थाकेर हामीले विश्राम गरेका थियौँ भने अब त्यो विश्रामबाट हामीलाई नयाँ प्रकारको ऊर्जा प्राप्त भएको छ। त्यही भएर अब देशलाई नवनिर्माणमा लानका लागि शान्ति र समृद्धिको शिखर चुम्ने बेला भएको छ। त्यस्तो अवसर प्राप्त भएको छ हामीलाई। अभाव, दरिद्रता, शोषण, विभेद आदिले ग्रस्त नेपालको विकास गर्ने सुनौलो अवसर अहिले प्राप्त भएको छ। यो सुनौलो अवसरलाई हामीले गुमाउनु हुँदैन। अब नवनिर्माणको यात्रा भनेकै त्यही हो, नयाँ तरिकाले नेपाललाई निर्माण गर्ने बेला भएको छ। देशले नयाँ संविधान प्राप्त गरेकाले नेपाली जनताले शान्ति र समृद्धको सपना सजाएका छन्। नेपाली जनताको चेतनामा देशमा शान्ति छाओस्, देश समृद्धितिर जाओस् भन्ने जुन सपना बोकेर सबै नेपालीहरू अगाडि बढिरहेका छन्। हामी नेपालीहरूले सजाएका ती सपनाहरू शान्ति र समृद्धि हुन् र यसका लागि देशमा शान्ति र समृद्धि स्थापना गर्नका लागि महत्त्वपूर्ण कुरा भनेको एकताबद्ध हुनुपर्छ। सबैको भावना एउटै हुनुपर्छ, सबैको विचार एउटै हुनुपर्छ, सबैको पाइला एउटै डोबमा अगाडि बढ्नुपर्छ। राष्ट्र निर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ भनेको छ नि। शान्ति र समृद्धि ल्याउने जुन हाम्रो सपना हो, त्यो सपना ल्याउने बेला भएको छ अब। त्यस कारणले गर्दाखेरि सहअस्तित्व, सहकार्य, सहिष्णुता यी भावनाहरू बोकेर अब हामीले नवनिर्माणको यात्रा प्रारम्भ गर्नुपर्छ। देश समृद्धतिर अगाडि बढ्नुपर्छ। यो आशावादी चिन्तन बोकेर हामीले अगाडि बढ्यौँ भने, सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने पक्कै पनि देश निर्माण हुन सक्छ, देश समृद्धशाली हुन सक्छ। देश समृद्धशाली हुनु भनेको हरेक नेपालीहरू चाहिँ समृद्ध हुनु हो, हरेक नेपालीहरू चेतनशील हुनु हो, हरेक नेपालीहरू चाहिँ धनी हुनु हो र हरेक नेपालीहरू सुखी हुनु हो। यो अवस्थालाई यहाँ कविले विभिन्न जातका फुलहरूसँग तुलना गर्दै अनि सबै जात जातिहरूको एउटै माला गाँस्नुपर्छ भनेर सबै जात जातिहरू मिल्नुपर्छ, सबै भाषाभाषीहरू मिल्नुपर्छ, सबै संस्कृति मान्ने जनताहरू मिलेर अब देशलाई समृद्धतिर लाने अनुकूल वातावरण सिर्जना भएको छ। लामो सङ्घर्षपछि अब देशले काँचुली फेरिसकेको छ। नवनिर्माण गर्ने वातावरण अनुकूल भएका कारणले गर्दाखेरि अब यात्रा सुरु गर्ने अवस्था आएको छ। अप्ठ्यारा परिवेश र परिस्थिति समाप्त हुँदै आस्था र विश्वासका साथ अगाडि बढ्नुपर्छ। वसन्तको समय आएको छ। यस्तो बासन्ती उत्सवको वातावरण भएकाले गर्दाखेरि सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। संस्कृति भन्ने कुरा अत्यन्त संवेदनशील कुरा हो। आफ्नो धर्म संस्कृतिमा अलिकति पनि असर पुगेमा त्यसले उग्र रूप लिन बेर लाग्दैन। त्यसै कारणले गर्दाखेरि सबै जात जातिका, सबै धर्मावलम्बी, सबै संस्कृतिहरूलाई सम्मान गर्दै अघि बढ्न सके, आपसमा सद्भाव कायम गर्न सके पक्कै पनि हामीले यात्रालाई गन्तव्यमा पुर्याउन सक्छौँ। सहिष्णुताको यात्रा सुरु गर्न ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। सहिष्णुताको यात्रा सुरु गर्नका लागि हाम्रा जात जाति, धर्म संस्कृति मान्ने विभिन्न मानिसहरूको सङ्गम स्थलको रूपमा रहेको नेपाललाई एकदमै गहिरो रूपमा सोच्नुपर्ने हुन्छ। नेपालका विशिष्टताहरूलाई सोच्नुपर्छ। नेपालमा विभिन्न खाले प्राकृतिकदेखि लिएर विभिन्न विशेषताहरूले भरिपूर्ण छ नेपाल। त्यसै कारणले गर्दाखेरि विभिन्न जात जाति, विभिन्न धर्मावलम्बीहरूका सोरठी, रोधी, छठ, माघी, न्वागी, गौरा यी चाडपर्वहरूमा उत्सव मनाउनका लागि सबै नेपालीहरू एकजुट हुनुपर्छ। त्यस्ता उत्सवहरू मनाउँदाखेरि एउटा जातिले अर्को जातिको मनमा चोट नपुर्याओस्, एउटा धर्मावलम्बीहरूले अर्को धर्मावलम्बीहरूको मनमा चोट नपुर्याओस्। धार्मिक सहिष्णुता भनेकै त्यही हो। सबैले सबैका धर्म संस्कृतिहरू मनाउन पाउनुपर्छ र सबैले मनाउँदाखेरि एकअर्काले साथ सहयोग दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई कविले यस कवितामा प्रस्तुत गरेका छन्। त्यसै गरी गौरा, देउडा र काठमाडौँ उपत्यकामा प्रचलित नेवार समुदायको जुन धिमे बाजाप्रतिको जुन आस्था हो, त्यो विश्वास हो, त्यो विश्वासमा कसैले पनि चोट पुग्न दिनु हुँदैन। सबैले सहिष्णुताको यात्रा सुरु गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्छ। देशप्रति सकारात्मक सोच राखेर हिँड्नुपर्छ। देशलाई नवनिर्माणको बाटोमा लानका लागि सबै नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। आफ्ना धर्म संस्कृति परम्पराप्रति आस्था राख्दै अनि आस्थाका केन्द्रका रूपमा रहेका हाम्रा जुन गुम्बा हुन्, मन्दिर हुन्, मस्जिद हुन्, गिर्जाघर हुन्, ती पूजा स्थलका प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरेर अनि नयाँ नेपालको एकीकरणको यात्रामा अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो देश समृद्ध बन्छ, हाम्रो देश चाहिँ सबै राष्ट्रहरूभन्दा उच्च बन्न सक्छ। र कठोर सङ्घर्षबाट आएको जुन गणतन्त्र हो र कठोर सङ्घर्षबाट प्राप्त गरेको जुन संविधान हो, त्यो संविधानमा लेखिएका सबै हक अधिकार कर्तव्यका बारेमा सबै सुसूचित हुनुपर्छ। सबैले आफ्नो अधिकार प्रयोग गरेर भए पनि देशलाई बचाउनुपर्छ। जसरी पुर्खाहरूले नयाँ युग ल्याउनका लागि धेरै रगत पसिनाहरू बगाएका थिए, अत्यन्त कठोर युद्ध गरेका थिए र त्यो युद्ध, त्यो कठोर अवस्थाबाट आज हामी खुल्ला वातावरणमा आइसकेका छौँ। र यस्तो वातावरणमा हामीले देशलाई समृद्धतिर लान सकेनौँ भने देश पछाडि पर्नेछ। देश पछाडि पर्नु भनेको सबै नेपालीहरू चाहिँ अन्धकारमा बाँच्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि देशलाई समृद्धतिर लाने, नवनिर्माण गर्ने अहिले अनुकूल समय छ। यो अनुकूल समयमा सबै हामी नेपालीहरू देशप्रति माया ममता राखेर देशभक्त भएर अनि अगाडि बढ्नुपर्छ भन्ने कुरालाई नै कविले यस कवितामा व्याख्या गरेका छन्।